गाडीमा एक्सिलेटर सँगसँगै ब्रेक पनि राखिएको हुन्छ। ब्रेक र एक्सिलेटरको समुचित सन्तुलन भएन भने एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ।
र हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो।
गाडीमा एक्सिलेटर सँगसँगै ब्रेक पनि राखिएको हुन्छ। ब्रेक र एक्सिलेटरको समुचित सन्तुलन भएन भने एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ।
गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। आज विभिन्न विशिष्ट अतिथिहरूले विभिन्न सल्लाह दिनुभएको छ, शुभकामना दिनुभएको छ, सुझावहरू पनि दिनुभएको छ, चिन्ता पनि लिनुभएको छ। सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो। जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ, कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको र खोला एकचोटि सिधा बाटो आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ। यो हावा जस्तो कहिले लेफ्ट राइट उत्तर दक्षिण पूर्व पश्चिम बग्दैन। त्यही भएर चिन्ता लिनुहुनेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै चिन्ता हामीलाई दिइराख्नुहोला, हामीलाई मार्गदर्शन दिइराख्नुहोला।
Extreme Energy Drink.
यो एउटै मन कति पटक जित्छौ बालेन भन्न मन लाग्यो क्या मलाई। फेरि मैले बालेन शाहको भिडियो हेरेँ होइन, धेरै पछि हाम्रो प्रधानमन्त्री बालेन शाहज्यूको चाहिँ यो भाषण सम्बोधन के भन्छ त्यो सुन्न पाएको होइन, पुरै सुने। आजको दिन भन्यो क्या, ए खुसी के भनौँ अब। अस्ति चिया खान जाँदाखेरिको भिडियो हेरेर नि पुरै मक्ख परेको, मैले भिडियो मात्र नबनाएर आएको है, फलो त गरेर आउँछु, थाहा भएर आउँछ, आएर आउँछ। अनि अहिले पनि पुरै भिडियो हेरेँ, थोरै बोल्ने, टु the point बोल्ने, एकदम पोइन्टको कुरा गर्ने, कसैलाई त्यो आश्वासन देखाउने त्यो छैन। अनि टक्क भन्नुभएको छ क्या, यो हाम्रो अहिलेको सरकार भनेको चाहिँ लोकल बाटोमा हिँडेको गाडी जस्तो होइन, अनियन्त्रित हुने अथवा ब्रेक लगाउनु पर्ने होइन, एक्सप्रेस लेनमा हिँडेको हो, हामी गन्तव्यमा पुगेर ब्रेक लगाउँछौँ भनेर काम यताउति सबै राम्रो चल्दैछ भन्नुभएको छ होइन। अहिले महाधिवेशन चलिरहेछ नि त, म मक्ख परिरहेको छु क्या बालेन शाहको भिडियो हेरेर। साइडमा बुढा हो होइन, बुढा यहाँ बसिरहेको छ, तर आफू मान्छे मनपर्छ होइन, मान्छेले बोलेको कुरा मनपर्छ, काम त्यस्तै राम्रो गर्नुहुन्छ। अब मन परेपछि मन पर्यो होइन, के लाग्छ त? हजुरले हेर्नुभएको छ कि छैन बालेन शाहको भिडियो? छैन भने मैले रिपोस्ट गरेको छु, मेरो रिपोस्टमा गएर पुरै सुन्न सक्नुहुन्छ। यहाँ चाहिँ म थोरै क्लिप मात्र राख्छु है त। खुसी भएँ म यार, मेरो त दिन बन्यो।
सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन।
रासपा घन्टीको ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठज्यू, तपाईँको अन्धभक्तले महाधिवेशनको बेला के भन्यो थाहा छ? हर्क साम्पाङले धेरै तहस नहस गरिसक्यो, अब उसलाई 5 करोडको आरोप लाएर 5 वर्ष चाहिँ उसलाई मुद्दा हालेर चाहिँ जेलमा सडाउनु पर्छ अरे। लु त, हामी जनता हेरिरहेको छौँ, हामी जनता हेरिरहेको छौँ। त्यस्तोरी चाहिँ आरोप लाएर चाहिँ हर्क साम्पाङले कुनै पनि केस गरेको थियो भने मर्नु तयार छौँ, बरु गोली खानु तयार छौँ होइन। तपाईँहरूलाई छोड्दैनौँ हामी, तपाईँहरूलाई छोडिदिनु। बरु मार्नुको लागि कतिजना मार्नुपर्छ त्यो तयार छौँ, तर त्यसरी आरोप लाएर निर्दोष मान्छेहरूलाई आरोप लाएर त्यसरी थुन्ने प्रयास र त्यसरी फसाउने प्रयास गर्नुभयो भने तपाईँहरूलाई हामी छोड्दैनौँ है। हर्क साम्पाङ धेरै जन्मिसकेको छ, हर्क साम्पाङको विचार र सोचहरू धेरै जन्मिसकेको छ। हामी त्यस्तो।
अराजकता तरिकाले तपाईँहरू अगाडि बढ्नुभयो भने
पार्टी वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई अगाडि आएर अगाडि रहेको घन्टी बजाएर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र अन्य अतिथिज्यूहरूलाई पनि अगाडि रहेको घन्टी बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसको सभापति गगन थापाले पनि आज रवि लामिछानेसँगै र बालेन शाहसँगै एउटै मञ्चमा उभिएर घन्टी बजाउनु भएको छ। साथीहरू, घन्टी बजाउनु भएको छ हैन। त्यो एउटै स्टेजमा बसेर रवि लामिछाने, बालेन शाह र रासोपाका अरू सांसदहरू सँगसँगै घन्टी बजाउनु भएको छ के घन्टी। राजेन्द्र लिङ्गदेन, सीके राउतदेखि लिएर सबैजना जुन पार्टीका सभापतिहरू चाहिँ सबैजना उपस्थित हुनुभएको छ र सबैजनाले दमदार भाषण दिनुभएको छ।
मलाई मनपर्ने पात्र भनेको बालेन शाह र रवि सर हो, अरू कोही पनि मन पर्दैन मलाई। अनि मन नपरेर के गरेर छ भन्छस् होला, केही पनि नगर, सुन काने गुजीले कोट्या अनि जेसुकै गर, मतलब भएन। देश विकास हुनु पर्यो होइन, त्यही हो। तर्क गर्न पाइन्छ, तर आज चाहिँ सबै कुरा छर्लङ्ग बनाइदिनु भएको छ। सुन राम्रोसँगले अनि बुझ कहाँ त्यहाँ गलत त्रुटिहरू के के छन्, सुन अनि विश्लेषण गर, आलोचना गर। आजदेखि कन्टेन्ट धेरै आएको छ सोसल मिडियामा। ल ल आफ्नो कन्टेन्ट बनाऊ, अर्काको भिडियो उठाउने नक्कल पार्ने होइन। ल जातीय हामीले निकाल्यौँ अरे, कसको परमपिता भरमपिताले जातीयवादी निकालेको थाहा छैन, जाठी बात करती है पास्टरनी। जा म त दिन हुँदैन के, फेरि के के भन्छन् होइन। आज बालेन सरको भिडियो हेऱ्यो होला, हेर छरपष्ट छ बालेन सर र रवि सरको छरपष्ट कुराहरू स्पष्टसँगले बोल्नु भएको छ। राम्रो लाग्यो कमेन्ट गर, राम्रो लागेन भने दफा हो जाऊ, त्यसो भन्छ नि होइन। ल यो त बङ्गाली पो रहेछ त म भनेको धदिङ लाउँछु माया भनेर ढट्नेलाई। म नेपाली हो क्या, यो मन त मेरो नेपाली हो। म बौलाई नि यिनीहरू साइको होला कि, आफू बौलाको थाहा छैन अर्कालाई ल यो दिदीको त खुस्की छ नि अरे त जाठी।
बालेन शाह र रवि लामिछानेले महाधिवेशनमा गर्न खोजेको चाहिँ के के मलाई त आज अहिलेसम्म मलाई एकदम हरेक चिज एकदमै मन पर्थ्यो, तर आज त अति नै भयो क्या। Oh my God. माने मैले बालेनलाई, मैले माने यार, अहिलेसम्मै नभएको प्रधानमन्त्री तपाईँलाई ह्याट्सअप छ यार। के गर्दै यार तपाईँले, के गर्दै अहिलेसम्म बाख्राको घाँटीमा मात्र घन्टी देखेको थिएँ, तपाईँले त हातमा पनि थमाइदिनु भयो यार। अब तपाईँको महाधिवेशनमा कहिल्यै आउँदैनन् हाम्रा गगने, लेखेर राखिदिनुहोस्, कहिले आउनेवाला छैनन्। अब तपाईँको कुनै कार्यक्रममा आउँदैनन् यति गरेपछि।
रवि लामिछाने साँच्चीकै स्वार्थी छ क्या। रवि लामिछाने जतिको स्वार्थी नेता मैले मेरो जीवनमा देखेको छैन क्या। यदि यो मान्छेमा यदि स्वार्थ छ भने नि देश बनाउने स्वार्थ छ क्या। रवि लामिछाने जतिको त्यागी होइन, देशको लागि सोच्ने होइन नेता आजसम्म मैले जीवनमा देखेको छैन क्या। आज म खुलेर तारिफ गर्छु। रवि लामिछानेले चितवनमा भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो महाधिवेशनमा बोलेका यी शब्दहरू एकचोटि सुन्नुहोस् त।
पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो। अब भटाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ र उहाँले त्यसको निरन्तरता दिइरहनु भएको छ। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूले आज राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनलाई सम्बोधन गर्दै भन्नुभएको छ, मेरो राष्ट्रियताप्रति प्रश्न नगर्नुहोला भनेर। हामीसँग प्रमाण छ, हामी प्रमाणका साथ उभिनेछौँ भनेर यो भिडियो उहाँ समक्ष पुर्याइदिनु होला। यो झापा 4 मेची नगर जुन नेपाल र भारतको खुला सिमाना भएको क्षेत्र हो, यहाँनिर भर्खरै मात्र भारतको तर्फबाट नेपाली भूभागमा एउटा स्तम्भ बनेको छ अनि भारतीय एसएसबीहरूको दबावको कारणले गर्दाखेरि नेपालीहरूले त्यो भूभागमा आफ्नो खेतीबाली लाउन पाइरहेका छैनन्। जमिन आफ्नो हो। मेरो देशको अभिभावक, मेरो देशको प्रधानमन्त्रीले रोस्टममा उभिएर सीमाको विषयमा बोलेको अभिव्यक्तिको कारणले हो या खुला सिमाना भएको कारणले हो, नेपालका धेरैवटा सीमावर्ती क्षेत्रमा बस्ने नेपालीहरूले शास्ति भोगिराख्नु परेको छ। यसमा सरकारले के पहल चालेको छ? हामीले प्रश्न तपाईँको राष्ट्रियताप्रति गरेका होइनौँ, तपाईँले दिनुभएको अभिव्यक्तिप्रति, हाम्रो माटो, हाम्रो सिमाना र हाम्रो देशको स्वाधीनताप्रति मात्र गरेका हौँ।
आज चितवनमा जुन यो के अरे रास्वपाको चाहिँ महाधिवेशन थियो नि हैन, यसमा चाहिँ हैन रवि लामिछाने दाई चाहिँ निर्विरोध चाहिँ सभापतिमा चयन हुनु भनेको यो देशको पहिलो इतिहास हो क्या। पहिलो इतिहास एउटा हिस्ट्री बनाएको छ क्या। रवि लामिछाने मान्छे यत्तिकै कसैले विश्वास गरेको होइन क्या, एउटा युगको नेता हो हैन। उहाँप्रति मान्छेले धेरै भविष्य देखेको छ क्या। कुनै पनि पार्टीमा हेर्नु के, पार्टी सभापतिको लागि मान्छे कुन हदसम्म गिरेर कतिसम्म चलखेल भएर पार्टीभित्र नै हान्था भएर कुट्टाकुटदेखि लिएर हैन, पैसाको चलखेलदेखि लिएर हरेक कुरा हुन्छ नि हैन। तर रास्वपामा एकचोटि हेर्नु न हैन, कसैले पनि आँट गरेन, कसैले पनि के अरे म यसरी चाहिँ के अरे सभापति हुन्छु, यो गर्छु त्यो गर्छु भन्नु भएन क्या। किन you know what, किनकि सबैलाई थाहा छ कि रास्वपा यो अवस्थासम्म यो 4 वर्षको अवधिमा देश पुरै घन्टीमय बनेर देशकै सबैभन्दा शक्तिशाली पार्टी हुनुमा सबैभन्दा ठुलो हात भनेको रवि लामिछानेको छ क्या। त्यसले गर्दा उहाँलाई नै जो घरको बाउ हुन्छ नि, घरको बाउ जहिले बाउ हुन्छ क्या, बाउ बाउ हो क्या। छोरा जति नै कमाउने होस्, धनी नहोस् न, छोरा छोरा हो, बाउ बाउ हो। त्यही भएर रवि लामिछानेलाई चाहिँ यो स्थान सबैले दिएको हो क्या। So salute to all the RSP leaders अनि सबै युनिटलाई अनि सम्पूर्ण नेपाली जनतालाई त यो भिडियो धेरै सेयर गरिदिनु। Thank you.
समय कति बलवान छ क्या, तपाईहरुले यो फोटो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ क्या हैन। आज फेरि गगन थापालाई चाहिँ रास्वपाको महाधिवेशनमा जाँदै गर्दाखेरिमा म आफै लड्दिम कि क्या हो सभापतिमा भन्ने त्यो भित्र सोच पनि आएको थियो होला हैन। तर जेसुकै भए तापनि मान्छेहरूले गगन थापा त्यो महाधिवेशनमा जाँदै गर्दाखेरिमा गगन थापाले चाहिँ लाज पचाएर के मुख देखाएर चाहिँ त्यो महाधिवेशनमा गएको होला। हिजो अब यही पार्टीको खेदो खनेर बस्यो, आज फेरि अब यही पार्टीको महाधिवेशनमा गएर घन्टी हल्लाएर बसिराखेको छ भनेर गगन थापाको बिल्ला गरिराखेको पनि मैले देखिराखेको छु हैन। म सबैजनालाई के भन्छु भन्दाखेरिमा गगन थापा जसरी महाधिवेशनमा गएका छन् नि, यो चाहिँ एकदमै सकारात्मक छ है। किन भन्दाखेरिमा राजनीतिक संस्कार भनेको यही नै हो क्या, यही नै हो क्या। वास्तवमा भन्नुपर्दाखेरिमा गगन थापाबाट बरु केपी ओलीले पनि सिक्दाखेरिमा हुन्छ, केपी ओली र हर्क साम्पाङले सिक्दाखेरिमा हुन्छ क्या हैन। किन भन्दा रास्वपाले आफ्नो महाधिवेशनमा चाहिँ निम्तो पठाइसके पछाडि त्यो निम्तोलाई सहस्र स्वीकार गरेर महाधिवेशनमा जानु भनेको त्यो भनेको एकदमै राम्रो हो क्या हैन। त्यसलाई इग्नोर गरेर हे म जाँदिनँ भनेर आफै घमण्डी बनेर बसेको भएदेखि चाहिँ बल्ल हामीहरूले गगन थापालाई बिल्ला गर्न मिल्छ। तर पनि क्या हिजोको त्यो समय सम्झिँदाखेरिमा चाहिँ अब किन गएका होलान् जस्तो त्यो लाग्नु तर फेरि स्वाभाविक नै हो क्या हैन। तर मैले यहाँनिर नबुझेको कुरो क्या हैन, रवि दाई र गगन थापाबीच यहाँनिर के कुरा भयो होला क्या हैन। मेरो विचारमा चाहिँ गगन थापाले अब रवि लामिछानेलाई तिमीले त बहुत प्रगति गर्यौ यार भनेर भन्यो होला हैन गगन थापाले चाहिँ। अनि रवि दाईले चाहिँ यसको क्रेडिट चाहिँ तिमीलाई जान्छ, तिमीले नै गर्दाखेरिमा आज यो अब स्थानमा म पुगेको हो भनेर गगन थापालाई धन्यवाद दिनुभयो होला जस्तो मलाई लागिराखेको छ। र बालेन शाहको त के कुरा गर्ने भनेको क्या हैन, सीके राउतले पनि त्यहाँ भाषण हान्दै गर्दाखेरिमा बालेन अलगै लेभलका बन्दा हे भनेर भनिराख्नु भएको थियो। साँच्चीकै अलगै लेभलका बन्दा हे क्या हैन। गगन थापा अब हाम्रो राप्रपाको राजेन्द्र लिङ्गदेन सबैलाई क्या हुन्छ नि घन्टी दिएर घन्टी बजाउन लगाइदिनु भयो क्या हैन। बालेन शाह पनि बवाल नै हो क्या हैन। नबोले पनि बालेन शाहको त्यो काम हेर्दाखेरिमा चाहिँ हुन्छ नि खत्री गरिदिने हो क्या, खत्री गरिदिने हो हैन। तपाईहरुलाई कस्तो लाग्यो आज रास्वपाको महाधिवेशन? गगन थापा त्यसरी महाधिवेशनमा जानु तपाईँको विचार तपाईँको नजरले चाहिँ अब राम्रो देख्नु भएको छ कि नराम्रो देख्नु भएको छ कमेन्ट गर्नुहोला। म चाहिँ यो कुरामा एकदमै सकारात्मक छु कि हैन। राजनीतिमा पक्ष विपक्ष हुन्छ हैन, आरोप प्रत्यारोप पनि हुन्छ, तर एउटा पार्टीले अर्को पार्टीको अब त्यो सिद्धान्तलाई अब सहस्र स्वीकार गरेर अब उनीहरूको अब यसरी बोलाएको अब त्यो महाधिवेशनमा जान्छ भनेदेखि यसमा हामीहरूले गाली गर्नुपर्ने विरोध गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। तर हामीहरूलाई किन रिस उठेको छ भन्दाखेरिमा हिजो संसदमा गगन थापाले प्रमाण छ प्रमाण छ भनेर रवि लामिछानेलाई 5 मिनट पनि बोल्न नदिएको त्यो सम्झिँदाखेरि।
चाहिँ अलिकति हामीलाई रिस उठ्नु पनि स्वाभाविक नै हो, तर राजनीतिमा यत्तिको चल्छ है त। मैले चाहिँ यही नै बुझेको छु। तपाईँहरू आफ्नो धारणा कमेन्ट गर्नुहोला। हस्, thank you, धन्यवाद। तर महाधिवेशन भव्य भएको छ।
साथीहरू, चुप्प लाएर बस्नै सकिनँ कि आजको हाम्रो प्रधानमन्त्रीज्यूहरूको, नेताहरूको सबैको भाषण सुन्दा के तपाईँहरूले सुन्नुभयो? ओ my God, कस्तो खतरा। रवि लामिछानेको त म त पहिल्यैदेखि बिग फ्यान होइन। सिधा कुरा जनता चलाउनु अगाडिदेखि नै उहाँको फ्यान। सिधा कुरा जनतासँगको त्यो प्रत्यक्ष प्रसारण, उहाँले गरेका कामहरू, उहाँले गरेका ती उद्धारहरू हुन्छ नि, त्यो कुराहरू त झन् कति हेर्थेँ, कति मन पर्थ्यो होइन। अनि अझै राजनीतिक क्षेत्रको उहाँले दिएको भाषण, उहाँ बोलेको, उहाँ गएको त्यो जे पनि आउँछ नि नछुटाउने के जहिले पनि। यस्तो फ्यान म उहाँको होइन। जिन्दगीमा कुनै समयमा, कुनै दिन, कुनै यो जिन्दगीमा भेट भएछ भने चाहिँ मलाई उहाँको चाहिँ होइन एकचोटि चाहिँ जोसुकैले जेसुकै भनोस् खुट्टा ढोगेर नै उहाँलाई एकचोटि हग गरेर रुन मन छ कि, त्यस्तोसम्म फ्यान के म। उहाँको भाषणहरू सुन्दा, उहाँले गरेको कामहरू हेर्दा नै भक्कानो फुटेर आउँछ होइन। आजको झन् उहाँको भाषण त नि यस्तो खतरा थियो होइन। मैदानमा उत्रेर गोल खेलिरहँदा गोल पास भएन भने पनि त्यो गोललाई पास गराउने काम मेरो भयो भनेर बालेनलाई सपोर्ट गरेको एउटा, बालेन्द्रलाई सपोर्ट गरेर त्यो बोलेको एउटा वर्ड थियो नि, त्यो वर्डहरू थियो नि दुई तिनवटा, आमामा त्यसले त झन् यस्तो मुटुको किल्लामै मुटु नै छोयो होइन। नेता होस् त उहाँ जस्तो कि, मैले पहिला पनि भनेको थिएँ नि, नेता जस्तो उहाँलाई र बालेन्द्र शाहलाई चाहिँ जसुकैले जेसुकै भनोस्, म कुनै पार्टीको कुनैको म असहमत पनि छैन, सबैले गरेका काम मनपर्छ। तर अझै पनि नम्बर वानमा चाहिँ रवि लामिछाने, सुदन गुरुङ अहिलेको होइन, अनि बालेन्द्र शाह, तिनजनाको अनुहार यस्तो हेर्ने बित्तिकै उहाँहरूले गरेको कामहरू, उहाँहरूले दिएका भाषणहरू, उहाँहरूले बोलेको, अझै सुदन गुरुङको त होइन माइती घर मण्डलमा आउँदा तपाईँहरू आफ्नो माइती सम्झेर आउनु, तपाईँहरू नेता सम्झेर होइन भनेको वर्डले झन् होइन। आमामा अहिले पनि मलाई कस्तो भक्कानो फुटिरहेको छ कि, कन्ट्रोल गरिरहेको छु। यस्ता यस्ता राम्रो अझै बालेन्द्र शाहको आजको भाषण झन् होइन, ओ my God, आनन्द भएर आउँछ कि मन पनि है। नेता होस् त उहाँहरू जस्तो के, भाषण त्यस्तो खतरा है, काम पनि उहाँहरूले त्यस्तो राम्रो राम्रो गरिरहनु भएको छ कि। कसले हेर्नुभयो आजको भाषण? म त यस्तो फिदा भएँ, यस्तो फ्यान भएँ होइन। यस्तो फेसबुकको रिल हेरिसक्दाखेरि आएको आएको गर्छ होइन। ओ my God, शब्दै छैन कि उहाँहरूलाई धन्यवाद दिने कुनै शब्द वर्डै छैन कि, केही पनि छैन। Just no word to say anything होइन। खुसीले त्यस्तो हुनुपर्छ के नेताहरू भएपछि। एनिवे, म तिनजनाको चाहिँ बिग फ्यान, अनि मनैदेखि तपाईँहरूलाई चाहिँ नमन छ। यस्तो राम्रो राम्रो काम गर्दै जानुहोस्, सबैको मन जित्दै जानुहोस् भन्छु म उहाँहरूलाई।
दिल निशानी मगरज्यूले एउटा स्ट्याटस लेखेर हाल्नु भएको रहेछ, मैले पढेँ, एकदम राम्रो लाग्यो होइन। सो को कसले पढ्नुभयो, को कसले पढ्नु भएको छैन, यदि पढ्नु भएको छैन म तपाईँहरूलाई चाहिँ पढेर सुनाउँछु है त। निश्चल बस्नेतले जस्तो दयाहाङ राईले सिंहदरबार जलाउन गएनन्, रामकृष्ण ढकालले जस्तो राजेश पायल राई नक्खु जेल पुगेनन्, अमन प्रताप अधिकारीले जस्तो विश्व लिम्बूले युवा भड्काउने ब्रोडकास्ट चलाएनन्, हिमेश पन्तले जस्तो विल्सन विक्रम राईले कुनै नेतालाई अपमानजनक मानमर्दन गरेनन्, अर्जुन पराजुलीले जस्तो मान्छे उचाल्ने शब्द राजन मुकारुमले लेखेनन्, रवि लामिछानेले जस्तो हर्क साम्पाङ दिनहुँ तारिक धाउँदै हिँडेका छैनन्। तर पनि खै किन हो अस्तिहरूले राई लिम्बूलाई गाली गरेर थाक्दैनन् रे। हो त नि, जति पनि गाली गर्छन् नि तिनीहरू जातीयवाद, जातीय भेदभाव गर्दै गाली गरेका छन् क्या। आखिर राजनीतिमा राम्रो गर्छु, राम्रो विकास गर्छु भनेर जुनसुकै जातिका जुनसुकै होइन राम्रो खानदानबाट आए पनि तपाईँहरूले यसरी चाहिँ विरोध गर्नुपर्ने छ जस्तो लाग्दैन है। जुनै राज खानदानबाट आओस्, जुनसुकै महाराज खानदानबाट आओस्, जुन चाहिँ तल्लो खानदानबाट आओस्, जुन चाहिँ मिडल फ्यामिलीको खानदानबाट आओस्, जुनसुकै खानदानबाट आए पनि यो जातीय भेदभाव भनेको किन अन्त्य हुँदैन? किन जातीय भेदभावमा गएर चाहिँ अड्किन्छ कि मान्छेहरू? यो त अहिले अलिकति मोडर्न जमानामा होइन छ होइन र हामी, तर पनि हामी किन बुझ्न सकिरहेको छैनौँ?
अब हर्क साम्पाङज्यूले खोलेको पार्टी चाहिँ राई पार्टी रे, अरूले खोलेको पार्टी चाहिँ केही पार्टी पनि होइन रे। यस्तो भन्नु र यस्तो सोच्ने मान्छेहरूको दिमाग चाहिँ बिग्रेकै भन्छु।
प्रधानमन्त्री बालेन्द्र शाहज्यू र पार्टी सभापति रवि लामिछाने उहाँहरू दुईजनाले चाहिँ हामीलाई कहिले पनि निराश बनाउनु हुँदैन क्या। देश चाहिँ सुरक्षित हातमा छ, हाम्रो भविष्य सुनिश्चित छ। अब आउने हाम्रो अर्को पुस्ताहरूले चाहिँ हामीले जस्तो बेथिति भ्रष्टाचार देख्नु पर्दैन, एउटा सुनिश्चित सुन्दर समृद्ध नेपाल उनीहरूले देख्न पाउँछन् भनेर चाहिँ हामी ढुक्क छौँ क्या। जब देशले रगत माग्छ तब रगत दिन, प्राण दिन पछि पर्नु हुँदैन भने जस्तो जब देशले साथ माग्छ नि तब रवि लामिछाने र बालेन शाहजीको जस्तो साथ चाहिँ हुनुपर्छ, अनि बल्ल देश बन्छ क्या। उहाँहरूले भन्नुभयो नि, हामी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ देश बनाउन आएको हो। 35 वर्षसम्म एउटै एजेन्डा लिएर घर घरमा ग्यास पाइप ल्याइदिन्छु, रोजगारी दिन्छु, लाल पूर्जा दिन्छु, सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्छु भनेर भोट माग्दै आएको थियो नि तिमीहरू, भन्नुभयो नि उहाँहरूले। जति पनि उहाँहरूले प्रतिबद्धता लिनुभएको छ नि त्यो उहाँहरूले यो 5 वर्षभित्र कम्प्लिट गरेर अबको 5 वर्षपछि हामी नयाँ एजेन्डा लिएर भोट माग्न आउँछौँ भनेर भन्नुभएको छ क्या। र गरी पनि रहनु भएको छ। उहाँहरूले गर्नुभएको काममा हामी ढुक्क छौँ, एकदम ढुक्क है। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा नदी हो जुनले गति लिइसक्यो, अब त्यो नदी तीव्र रूपमा अगाडि बढ्छ, हावा होइन, यता उता यता उता बेग लाग्न, गुट बनाउने होइन, जनताको मन जित्ने हो, जनताको विश्वास जित्ने हो। यो सरकार जनताको सरकार हो होइन। कसैलाई पनि चित्त बुझेको छैन भने खुल्ला रूपमा भन्न सक्नुहुन्छ। यहाँ हरेक मान्छे प्रधानमन्त्री हो, हरेक नेता प्रधानमन्त्री हो, हरेक कार्यकर्ता प्रधानमन्त्री हो भनेर कस्तो प्राउडली भन्नुभयो क्या। पुराना राजनीतिक दलका मान्छेहरूले चाहिँ सिक्न पर्ने जरुरत छ क्या यो।
सबैलाई नमस्कार साथीहरू। आज राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन चितवनमा है। दिदीबहिनी दाजुभाइहरूले रमाइलो कति गर्नुभएको क्या साथी हो। दिदीबहिनी दाजुभाइहरूले रमाइलो चाहिँ चितवनमा गर्नुभएको छ है। अनि त्यहाँबाट खुसी चाहिँ म यहाँ छु क्या, फेरि क्या रमाएको छु क्या उहाँहरूको खुसीमा एकदम कस्तो खुसी हुँदो रहेछ क्या साथी हो। म पो रमाइरहेको छु है। अनि साथी हो त्यो रमाइलो देखेर नि अब त्यो मेरो त यो मुडो मात्रै, म आफू पनि रमाइलो गर्नुपर्ने मान्छे है। अनि मेरो त यो मुडो मात्रै यहाँ, यो ज्यान चाहिँ यहाँ छ साथी हो। हौसला चाहिँ सबै चितुना पुगेको हो आज। अनि अब यो मनै नअडिएपछि के गर्नु के गर्नु भयो, छोरीलाई ओइ जा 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 महाधिवेशनमा जा भनेर मेरो सट्टा उसलाई पठाएको छु क्या साथी हो। आज म नेपाल आएको थिएँ भने मलाई कसले रोकेर रोकिन्थ्यो होला र साथी हो। अनि अर्को कुरो क्या साथीहरू, यो हाम्रो पहिल्यैदेखिको आफ्नो हाम्रो सरकार चाहिँ राम्रो भएर देशलाई चाहिँ अलिकति अगाडि बढाएर लगेको भए साथी हो। अहिले म देख्दैछु क्या, लगेको भएदेखि हाम्रो नेपाल जस्तो देश त कुनै देशमा छैन क्या साथी हो, कुनै देशमा। किन म यसो भन्दैछु भने बढी मालिका भन्ने त मैले जब बालेन सरकार आउनुभयो तब मैले सुने क्या, योभन्दा पहिला पत्रकार पनि कहाँ थिए होलान्। त्यो बढी मालिका लगायत बालेन शाहले नाम लिनु भएको छ नि साथीहरू, ती ठाउँ जस्तो ठाउँ नि कुनै देशको काहीँ नै छैन क्या, त्यति राम्रो ठाउँ रहेछ। सिङ्गापुर कहाँ छ सिङ्गापुरमा त्यस्तो, त्यति राम्रो ठाउँ रहेछ क्या साथीहरू। अनि अहिले थाहा पाउँदैछु है। अनि त्यहाँबाट अर्को कुरो, एउटा कुरो सुन्नु न साथीहरू, बाख्राको पाठोले त घन्टी ल्याए पो देख्छु त मैले, कि एआईबाट बनाएको हो लौ न साथी हो, के हो यो, सकिएन यो बालेन्द्र रवि भाइसँग त, my God. त बाख्रा पाठो उभिए ठाउँ त घन्टी समातेर देख्छु। ठिक छ, बाख्राको पाठो जे भयो नि जान चाहिँ गएछौ होइन। अब त्यही महाधिवेशनबाट राम्रो राम्रो कुरो सिकेर बुझेर रवि र बालेनबाट बुझेर अनि त्यहाँबाट आपस आएर अनि अगाडि बढ बाख्राको पाठोलाई चाहिँ मेरो शुभकामना छ है। उनीहरूबाट सिक, झुट बोल्न छोडिदेऊ। आज घन्टी समाते हौ नि भगवानको, बाख्रा पाठालाई भन्दैछु साथी हो, घन्टीको घन्टेको घन्टी समातेको छौ नि, भगवानको घन्टी हो त्यो हो। आजबाट झुटो बोल्न छोडिदेऊ अनि त्यहाँबाट रवि र बालेनसँग राम्रो बोल्न सिकेर अगाडि बढ भन्छु बाख्रेलाई चाहिँ साथी हो। ल तपाईँहरू चाहिँ लाइक कमेन्ट सेयर गर्नु क्या, कहिलेकाहीँ त।
राम राम, यो घन्टेहरूको प्रधानमन्त्रीले एमालेको नेतालाई ठहरै पारेको हो त।
एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ भन्ने।
तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। नमस्ते, नमस्ते।
नमस्ते।
बिचरा बुढाले ब्रेक लाउनु पर्छ भनेर सिकाइरहेको रहेछ। उहाँ केपी ओलीको उहाँ गाडीको ब्रेक नलागेर हेलिकप्टरमा भाग्नु परेको थाहा छैन। बिचरा बुढालाई चाहिँ अब देशको चिन्ता लागेको छ। बुढा देशको चिन्ता गर्नु छोडिदेऊ, तिम्रो चाहिँ नि नेताको किडनी फेल भइरहेछ, उतातिर ध्यान देऊ बरु अलिकता होइन। यो सरकार भनेको चाहिँ नि किडनी फेल भएको सरकार होइन, यो सरकारको ब्रेक फेल हुनेवाला छैन, गन्तव्यमा नपुगिकन ब्रेक फेल हुनेवाला छैन। देखे होला नि घन्टेहरूको प्रधानमन्त्री बोल्दै बोल्दैन बोल्दै बोल्दैन भन्थ्यो, ठाउँको ठाउँ ठहरै बेहोसै हुने गरी दियो त होइन। अब त्यो भोलि पर्सि कहिलेसम्म उठ्दैन, उठ्ला त अब बुढा उठ्ला, मलाई त उठ्ला जस्तो लाग्दैन है।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सबै नेताहरू गएर हात मिलाए हैन, घन्टी बजाए नि। त्यहाँ नगएको भनेको शेरबहादुर देउवा, केपी ओली र हर्क साम्पाङ, अरू सबै नेता गए है। अनि एउटा कुरा बुझ्नु कि घन्टी भनेको आफ्नो आस्थासँग जोडिएको छ, जसले पनि बजाउन मिल्छ। घरमा चाहिँ बजाउने, महाधिवेशनमा गएर चाहिँ नबजाउने भन्ने हुँदैन, बजाउनुपर्छ हैन। अब तपाईँहरू बुझ्नु कि नेताहरू पुराना र नयाँ एउटै नै हुन्, केही फरक छैन। तर हाम्रो दिमाग चाहिँ भुटेको छ। यसरी मैले भने जसरी भन्दैनन् नि। फेरि यहाँ मेरो छेउछाउतिर मेरो कोही एउटा भिडियो हेर्ने मान्छे भयो भने पनि त्यसले सिधै फायर गर्छ मसँग, किन यस्तो कुरा खोलिस् भन्छ सिधै कुरा। नेताहरू यो मैले भन्दैछु, हात मिलाउनु भनेको मेरो साथी छ र साथी नै रहेको छ भन्ने मतलब हो है। अब राजनीति शास्त्रमा मात्रै एकजनाले कटाक्ष गर्ने हैन, एकजनाले चाहिँ विरोध गरे जस्तो गर्ने, तर बेलुका भइसकेपछि साथी भाइ इष्टमित्रै हुन्छ। नेताहरूमा कहिल्यै पनि दुश्मन हुँदैन, यति कुरा एका राख्नु। कहिल्यै पनि नेताहरू दुश्मन हुँदैनन्, साथीभाइ नै हुन्छन्। जो सुकै होस् नेताहरू साथीभाइ नै हुन्छन्, दाजुभाइ नै हुन्छन्, कहिल्यै पनि दुश्मन बन्दैनन्। बस राजनीति गर्ने टाइममा र राजनीति शास्त्रबाट दिने मात्रै दुश्मन हो, तर अरू बेला दुश्मन हुँदैन। अब यसरी मैले बुझाएँ भने तपाईँहरू बुझ्नेले त बुझिहाल्नुहुन्छ है, नबुझ्नेले बुझ्नुहुन्न। अनि त्यहाँ पछाडि मेरो भिडियो हेर्नु पनि पर्दैन क्या, अरूलाई नै थाहा हुन्छ। राजनीति बुझ्ने मान्छेलाई त्यत्तिकै पनि थाहा छ, नबुझ्नेलाई मात्रै मैले अलिकति बुझाउन खोजेको। अब यहाँ सुन्नु कि जुन नयाँ र पुराना एउटै हुन् भनेर हामीले यसरी बुझ्यौँ भने त हामीले भोट हाल्दैनौँ, हामीले पत्याउँदैनौँ, हामीले मान्दैनौँ होइन, नेताहरूलाई मान्दैनौँ। त्यो भएको कारणले नेताहरूले खुलेर भन्दैनन्। यो भन्ने कुरा पनि होइन, किनकि यहाँ एउटालाई ढालेर एउटा अघि बढ्नुपर्नेछ है, एउटाले ढालेर चाहिँ अर्कोले पहुँच बनाउनु पर्नेछ र गएर राजनीति गर्नुपर्नेछ र पार्टी पनि हुन्छ र पार्टीलाई पनि निकास दिनुपर्नेछ र देशलाई पनि निकास दिनुपर्नेछ र जनतालाई पनि निकास दिनुपर्नेछ। अब त्यो आफ्नो आफ्नो भरमा पर्छ, किनकि कोही मान्छे राम्रो हुन्छ या कोही मान्छे नराम्रो हुन्छ, त्यो त्यतिकै तपाईँहरूलाई थाहा छँदैछ। अब कोही पार्टी राम्रो हुन्छ, कोही पार्टी नराम्रो, त्यो पनि थाहा छँदैछ। र उनीहरू नेताहरूले चाहिँ कहिल्यै हामी साथीभाइ हौँ भनेर भन्दैनन् यो कुरा। उनीहरूले ती कटाक्ष गर्छन्, अपमान तरिकाले बोल्छन् होइन, दुश्मन भए जस्तो देखाउँछन् हामीलाई, तर उनीहरू दुश्मन हुँदैनन् कहिले पनि। त्यो राजनीति गर्ने टाइम र राजनीति शास्त्रमा मात्रै दुश्मन हुन्, तर बाहिर भेटेपछि चाहिँ एकदम मिल्ने, सँगै बस्ने, सँगै खाने, चिया जाँड रक्सी सबै खान्छन् सँगै बसेर। अनि उनीहरूले चाहिँ त्यसरी गाली गर्यो भने, दुश्मन बन्यो भने, जनतालाई भन्यो भने त जनताले भोट हाल्दैनन्, पत्याउँदैनन्, त्यही भएर भन्दैनन्। तर यति कुरा बुझ्नु, राजनीति गर्ने मान्छेहरू कहिल्यै पनि दुश्मन हुँदैनन्, कहिल्यै पनि। यहाँ एउटाले एउटालाई हात पक्रेर जानुपर्नेछ, एउटाले एउटालाई ढालेर जानुपर्नेछ। अनि त्यसरी दुश्मन भइयो भने त गाह्रो हुन्छ, एक्लै चल्नलाई गाह्रो हुन्छ। त्यो भएको कारणले त पार्टी चलाउन पनि गाह्रो हुन्छ। त्यही भएर नेताहरूले चाहिँ भन्दैनन्। नेताहरूले चाहिँ हाम्रो दिमाग भुट्नको लागि राजनीति शास्त्रबाट चाहिँ दह्रो तरिकाले ठोक्छन्, तर बेलुका एउटै साथीभाइ जत्तिकै हुन्। त्यो भएर हामीले बुझ्नुपर्छ, राजनीति बुझ्ने मान्छेलाई त्यत्तिकै थाहा हुन्छ, नबुझ्ने मान्छेलाई चाहिँ बुझाइदिएको हेरेर पचाउनु। राजनीति गर्ने मान्छे जतिसुकै हुन्, नयाँ पुराना इतिहासदेखिका नेताहरू पनि कहिल्यै दुश्मन हुँदैनन्। राजनीति सिकिसकेपछि साथी भाइ, दाजु भाइ, इष्ट मित्र यत्तिकै हुन्छ। त्यो गर्नै पर्छ, गरेन भने देशमाथि अलिकति खतरा बढ्छ, पार्टीमाथि खतरा बढ्छ, जनतामाथि खतरा बढ्छ र जनताले चाहिँ भोटै हाल्दैनन्। भोट नहालिसकेपछि अनि तिमीहरू पुराना र नयाँ एउटै ड्याङको मुला हो, तिमीहरूलाई भोट दिएर के फाइदा भन्छन् जनताले। अनि नेताहरूले यो कुरा भन्दै भन्दैनन्। अनि उनीहरूले चाहिँ भन्छन् हामी काम गर्छौँ, हामी काम गरेर देखाउँछौँ, हामीलाई भोट दिनु हैन, पुरानाले चाहिँ लुटेर खाए। यो त राजनीति शास्त्रमा दिएको हो त, 100% हो त। लुटेर खाए भनेर त राजनीति शास्त्रबाट भनेको हो नि। खुलेआम गएर तैँले लुटेर खाइस् भन्न मिल्छ? मिल्दैन नि त। त्यहाँ त यो पार्टीले लुटेर खायो, यो पार्टीले चाहिँ देश भङ्गडामा हालिदियो, यो पार्टीले चाहिँ देशलाई निकास दिएन, यो पार्टीले चाहिँ जनतालाई निकास दिएन, जनता पिरमै पर्नु पर्यो, जनतालाई रोजगार दिएन भनेर त राजनीति शास्त्रबाट भन्ने हो। घरमा गएर तैँले यत्रो वर्ष शासन गरिस्, यत्रो वर्ष प्रधानमन्त्री बनिस्, तैँले देशलाई किन निकास नदिएको, जनतालाई स्वास्थ्य रोजगार खोइ किन नदिएको भन्न सक्ने क्षमता त छैन नि त। यसरी घरमा गएर भन्नै मिल्दैन नि, भन्यो भने त कुटेर मार्छन्। त्यस्तो भन्नु हुँदैन। यो राजनीति शास्त्रबाट एउटा मञ्चमा उभिएर डाइलग हान्ने मात्रै हो। यो शास्त्रभित्रै पर्छ, यो शास्त्रभित्रैबाट भन्ने हुन् उनीहरूले। व्यक्तिलाई तोकेर पनि भन्छन्, तर त्यो व्यक्तिलाई तोकेको भनेको पार्टीलाई तोके जत्तिकै हो। यो पार्टीले चाहिँ बिगारो भन्न खोजेको हो, तर त्यो राजनीति शास्त्रमा हो। राजनीति गर्ने मान्छेले चाहिँ मजाले बुझिसकेको हुन्छ कि मलाई कटाक्ष गर्यो, त्यही नि बुझ्छ, त्यतिखेर छोडिदिइहाल्छ। भरे बेलुका हात मिलाउने, कहाँ जाएर रक्सी खाने, एउटा कोठामा बसेर भात खाने, रमाइलो गर्ने, देशको कुरा गर्ने, जनताको कुरा गर्ने, यही नै हो। अनि उनीहरूले भन्छन् तेरो पार्टीमा त यति जनता छन्, तेरो पार्टीमा यति जनता छन्, त्यसैमा डिस्कस हुन्छ, त्यहीँ जुवा तास खेलिन्छ होइन, त्यही नै हो। राजनीति भनेको यो हो। राजनीति शास्त्रबाट कटाक्ष हो र अपमान तरिकाले विरोध हो, व्यक्तिगतमा होइन। व्यक्तिगतमा एकदम साथी भाइ इष्टमित्र जत्तिकै हुन् र यो कुरा जनतालाई भन्न मिल्दैन, उनीहरूले भन्दैनन्। म राजनीति शास्त्रको मान्छे हो, मैले भनिदिएँ, बुझ्नु।
आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा देखेको एउटा रोचक दृश्य यो पनि हो। साँच्चै भन्नुपर्दा गगन थापा खुलेर मुस्कुराउन पनि सकेका छैनन्, किनकि हिजोको गल्तीको प्रायश्चित गर्दैछन्। हिजो मैले के बोलेको थिएँ, हिजो मैले के भनेको थिएँ, हिजो मैले के गलत गरेको थिएँ, उनलाई अहिले पश्चाताप हुँदै होला। साँच्चै कुरो यो हुनु पनि पर्ने हो। कल्पना गर्नुहोस् त, हिजो दुई तिहाको धब्बा लिएर बसेको गगन थापाको पार्टी र गगन थापा त्यही पार्टीका महामन्त्री थिए, जसले अहिले यति सानो पार्टी खुम्चिएर गयो, जसले यत्रो गर्दा आकार पनि नभेट्ने भएको छ, भित्तामा खोज्नुपर्ने भएको छ। आज त्यही पार्टीका सभापति बनेका छन् गगन थापा। आज राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा गए, तर त्यहाँ खुलेर हाँस्न सकेन, खुलेर तारिफ गर्न सकेन, खुलेर आफू बोल्न सकेन। जहाँ गए पनि आफ्नो काङ्ग्रेसको बिउ रोप्न खोजिरहेका छन्, तर यो बिउ रोपेर अब काम हुनेवाला छैन। उही त्यस्तै झोले झाम्टेहरूलाई काम हुनेछ, अरूलाई काम हुनेवाला छैन। किनकि अहिलेको जनताहरूले सबै कुरो बुझिसकेका छन्। तिमीहरूको झोलेपन, तिमीहरूको यो गुन्डागर्दी र तिमीहरूले गरेको यो अनैतिक कार्यहरू जनतालाई असह्य भइसकेको छ। जनतालाई बारम्बार मारिरहेका छौ, जनताले काम गरेर खाने रोजीरोटी बेचिसकेका छौ, अझै पनि अब जनताको आश र भरोसा खोज्छौ भने तिमीहरू जस्तो नालायकलाई कसले के भनिदिने। अहिलेको पछिल्लो समयमा आएको सरकारले न कसैको घाँस बाँस लुटेको छ, न कसैको रोजीरोटी खोसेको छ, न कसैलाई मारेर आएको छ। अहिलेको सरकार जनताको सरकार हो, यो सबैलाई थाहा छ। तर यति भनिरहँदा झोलेहरूलाई मन अथवा चित्त नपर्न सक्छ, किनकि अहिलेको सरकार तिमीहरूले सोचेभन्दा धेरै फरक र धेरै असल छ। अहिलेको सरकारले यही रफ्तारमा काम गर्यो भने यो 35 वर्ष 36 वर्ष गरेका प्रगतिमा 5 वर्षमा त्यसका त्रिपल प्रगति हुनेछ। 36 वर्षको कहाँको र कहाँको 5 वर्ष। साँच्चै भन्नुपर्दा समय यति बलवान भइदियो, हिजो त्यही मान्छेलाई बारम्बार टोकिरहने गगन थापा आज त्यही मान्छेको निमन्त्रणामा नाक खुच्याउँदै जानु परेको छ। यस्तो लज्जास्पद दिन आउँछ भनेर सोचेको थियो र